In association with Star Bose Coffee House.
नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। अलिकता चिसो छ, चिसोमा अलिकता ख्याल गर्नुहोस्। यो अलिकता आग्रहसहित चिसोमा वृद्ध बालबालिकाहरू अलि न्यानो भएर राख्न आवश्यक हुन्छ। आज म नेपाली कङ्ग्रेसका नेतासँग कुराकानी गर्नेछु। निर्वाचनको माहौल बन्दैछ भनेर त भनिएको छ, तर दलहरूले एउटा अर्को तुरुप फालेका छन् अदालतमा, संसद पुनर्स्थापना गर्नुपर्छ भनेर। भदौ 23 र 24 को आन्दोलनपछि आएको यो अवस्थालाई आत्मसात गरेर निकासको बाटोतिर जाने कि भदौ 23 भन्दा अगाडि फर्किने भनेर अहिले राजनीतिक वृत्तमा निकै चर्चा छ। केही दलहरू निर्वाचनका लागि हामी होमिसक्यौँ भनेर भनेका छन्। निर्वाचन आयोगमा आज समानुपातिक तर्फको बन्द सूची पेश गर्ने अन्तिम समय छ। आज केही दलहरू, ठुला दलहरूले यो सूची, बन्द सूची पेश गर्दैछन् भन्ने पनि छ। तर कङ्ग्रेस किन रुमलिएको छ? आन्तरिक झमेलामा किन फसेको छ कङ्ग्रेस? सभापति शेरबहादुर देउवा 23-24 गतेको आन्दोलनमा जसरी उहाँलाई आक्रमण गरियो र त्यसपछि उहाँले पार्टी कार्यालयमा आएर केन्द्रीय समितिको बैठकबाटै अब म कङ्ग्रेसको सभापति रहिन, कार्यवाहक मैले जिम्मा दिएँ भनेर हिँडेका देउबा सिङ्गापुरको यात्रापछि अहिले आएर राजनीतिमा किन सक्रिय भएका छन्? नियमित महाधिवेशनको सेड्युल निकालेको कङ्ग्रेस फेरि विशेष महाधिवेशनको कुरा अगाडि किन बढाइराखेको छ? महामन्त्रीहरू निर्वाचनमा हामी लड्दैनौँ भनेर किन भनिराखेका छन्? आज म यी सबै पेरिफेरीलाई लिएर जोड्ने प्रयास गर्नेछु र कङ्ग्रेसका बारेमा चर्चा गर्नेछु। आज मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता, युवा नेता प्रखर, जो प्राध्यापक पनि हुनुहुन्छ र अहिले भर्खरै मात्रै काठमाडौँबाट नेपाली कङ्ग्रेसको प्रत्यक्षतर्फको उम्मेदवारीमा सिफारिस पनि हुनुभएको छ। मसँग हुनुहुन्छ प्रमोदहरि गुरागाई। स्वागत छ सर।
हस्, धन्यवाद।
सुरुमा त बधाई छ।
धन्यवाद।
निर्वाचन लड्ने नै हो,
प्रतिस्पर्धा गर्ने,
प्रतिस्पर्धा लड्ने होइन, प्रतिस्पर्धा गर्ने भनेको सिफारिसका आधारमा म यो निर्वाचनमा सहभागी हुन्छु, मैले प्रतिस्पर्धा गर्छु भन्ने मनले आएर नाम सिफारिस भएको छ कि बाध्यताले सिफारिस भएको छ?
प्रतिस्पर्धा शरीरका सम्पूर्ण सेलहरूबाट आएर सिफारिस भयो।
ओहो, कस्तो बडा गजबको एन्सर। सबैको शरीरको सबै सेलबाट काठमाडौँको क्षेत्र नम्बर 7।
हजुर। 7।
अब मलाई बताउनुहोस्, म यहीँबाट सुरु गरेँ। अब निर्वाचन माहौल बनिराखेको छ, आज बन्द सूची बुझाउने भनेर भनिएको छ समानुपातिक तर्फको। निर्वाचन काठमाडौँको क्षेत्र नम्बर 7बाट मान्नुहोस् कि तपाईँले टिकट पाउनुभयो, तपाईँले जनतालाई के भनेर जानुहुन्छ?
विधिको स्थापनाको विषय प्रधान विषय हुन्छ। अहिलेसम्म संसदको निमित्त प्रतिस्पर्धा गर्नुभएको जुनसुकै दल अथवा स्वतन्त्र प्रत्येक उम्मेदवारको एजेन्डा चाहिँ के बन्यो भने बाटो यति बनाउँछु, कुलो बनाउँछु, पानीको व्यवस्थापनको कुरा गर्छु, सरसफाइमा ध्यान दिन्छु। यो गर्नु नै पर्छ, नगर्ने विषय होइन। तर हाम्रो छाया चाहिँ कहाँनिर परेको छ भने बोल्नुपर्ने कुरा नीतिगत विषयमा म यो विषय चाहिँ उठान गरेर जान्छु। शिक्षामा यो विषय बोल्छु, स्वास्थ्यमा यो हुनुपर्छ, रोजगारीका सन्दर्भमा यो हुनुपर्छ, आत्मीयता र भाइचाराको सन्दर्भमा यो हुनुपर्छ, राष्ट्रियताको विषयमा यो हुनुपर्छ भन्ने विषय पो प्रधान विषय हुनुपर्ने त। मानिलिउँ मैले हिजो एउटा कार्यक्रममा बोल्दै गर्दाखेरि आयो, सुपर ठेकदार जस्तो बाटो पनि मै बनाउँछु, बत्ती पनि मै तय गर्छु, मठ मन्दिरको व्यवस्थापन पनि मै गर्छु भनेर जाने जुन हाम्रो चलन हो, अब यसमा रूपान्तरण हुनुपर्छ भन्ने मूल मुद्दाको साथ अबका उम्मेदवारहरू अगाडि आउनुपर्छ भन्ने मलाई लाग्छ।
त्यसमा प्रमोदहरि गुरागाई विकास निर्माणको काम गर्नको लागि संसदमा जानको लागि उम्मेदवारी दर्ता गराएको हो कि के का लागि?
नीतिगत बहसको निमित्त नीतिभित्र विकासको पनि कुरा पर्छ, नीतिभित्र शिक्षाको पनि कुरा पर्छ, नीतिभित्र मानिसको भन्नुहोस् न नैसर्गिक अधिकारका विषयहरूको कुरा पर्छ एक।
त्यो भने के हो?
दोस्रो, नीतिभित्र हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्धका विषयहरू पर्छन्, नीतिभित्र इजमको कुरा पनि पर्छ।
भनेको प्रत्यक्षतर्फ निर्वाचन लड्ने, संसदमा लड्ने सांसदहरू भनेको चाहिँ प्रमोदहरि गुरागाई यति स्पष्ट छ कि मैले विकास निर्माणको काम गर्ने होइन, मैले जनतालाई आश्वासन बाँड्ने होइन, संसदमा गएर मेरो काम भनेको नीति निर्माण तहमा काम गर्ने काम हो।
विकास निर्माण, शिक्षा, स्वास्थ्य अथवा मान्छेको नैसर्गिक अधिकार र भोलि हामी कहाँनिर पुग्ने, इकोनोमिक स्ट्याटस कसरी अगाडि लाने, सामाजिक सौहार्दतालाई कसरी कायम राख्ने, विषयहरूमा प्रश्न कसरी अगाडि जाने भन्ने नीति निर्माणको स्थल हो नि त त्यो।
ए त्यस्तो हो र?
राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई चाहिँ नि युनिलिनियर पाथबाट हेर्ने ठाउँमा देशलाई पुर्याउने, काङ्ग्रेस सत्तामा आयो एक किसिमको अन्तर्राष्ट्रिय सम्बन्धको कुरा हुने, एमाले सत्तामा आयो अर्को किसिमको अन्तर्राष्ट्रिय सम्बन्धको कुरा हुने, अर्को कुनै पार्टी सत्तामा आयो अर्को किसिमको अन्तर्राष्ट्रिय सम्बन्धको कुरा हुने, यस प्रकारको कन्फ्युजनबाट अब हामीले चाहिँ नि क्लियर हुनुपर्छ, यसबाट यसलाई चिरेर जानुपर्छ। यही विषय चाहिँ प्रधान विषयको रूपमा हरेक उम्मेदवारको हुनुपर्छ भन्ने मलाई लाग्छ।
तर यो भन्दै गर्दाखेरि संसद त्यस्तो थियो र?
अब बनाउनु पर्यो नि त, अब बनाउने हो नि, अब बनाउनु पर्यो नि, विकल्पै छैन, विकल्पै छैन।
बन्छ बन्छ
कति दिन तपाईँ पर्दा पछाडि बसेर कुरा गरिराख्नुहुन्छ, फ्रन्टमा आएर कुरा गर्नु पर्यो नि।
भनेको चाहे त्यो लामो समयदेखि राजनीति गरेका दलहरू हुन्, चाहे त्यो नयाँ उदाएका शक्ति हुन्, संसदलाई क्रीडास्थल बनाइयो जसका कारण परिस्थिति यो बन्यो। अब संसद साँच्चीकै नीति निर्माण बनाउने, नीति निर्माण गर्ने, कहाँ वैदेशिक नीतिदेखि लिएर आर्थिक क्षेत्रको कुरादेखि लिएर विकास निर्माणकोदेखि लिएर शिक्षा स्वास्थ्य रोजगारको नीति क्लियर कट भनेको भोलिको भविष्य कोर्ने किसिमका नीतिहरू बनाउने थलो संसद हो भनेर कांग्रेसका उम्मेद्वार अथवा अब हुने प्रत्यक्ष निर्वाचन र समानुपातिकका उम्मेद्वारहरू त्यसरी अगाडि बढ्छन् भन्ने लाग्छ तपाईँलाई?
पार्टीले मलाई उम्मेदवारको रूपमा प्रस्तुत गरेको खण्डमा इमान्दारीपूर्वक भन्छु, नागरिकको हृदयको स्पन्दनलाई ब्रेनले सुनेर विकास निर्माणको सन्दर्भमा हात भन्नुहोस्, गोडा भन्नुहोस्, कान भन्नुहोस्, यसलाई फङ्सनिङ गराउने एउटा सिस्टम चाहिँ यो हुनुपर्छ भनेर जाने विषय नै प्रधान विषय हो।
भनेको तपाईँको क्षेत्रको विकासको विषय होइन त्यसो भए संसदको।
समग्र देशको विकासको कुरा गर्नु पर्यो नि त, एउटा क्षेत्रको मात्र कुरा गर्न भएन नि।
ए
जिसका लाठ उसका भैँस। अर्थमन्त्री को बन्यो, विकास निर्माणको बजेट त्यहाँ गयो। प्रभावशाली नेता को भए, विकास निर्माणका विषयहरू त्यहाँनिर गए। प्रभावशाली नेता हुँदै गर्दाखेरि बन्नुपर्ने ठाउँमा नबन्नुपर्ने ठाउँमा अन्तर्राष्ट्रिय एयरपोर्ट हामीले बनायौँ बनाएनौँ, यसको डिमेरिट्सहरू अहिले नेपाली सोसाइटीले के भोगिराखेको छ। त्यही कारणले गर्दाखेरि पनि यो क्लासिकल कन्सेप्टबाट अबको सोसाइटी अगाडि बढ्न सक्दैन। त्यो चिजलाई एड्रेस गर्न सक्ने क्षमता राखेर जानुपर्छ हरेक उम्मेदवारले। म यही नै आह्वान गर्न चाहन्छु।
ओके, शुभकामना, शुभेच्छा।
धन्यवाद।
अब तपाईँहरू जस्तो युवाहरू कङ्ग्रेसमा आइदियो भने तपाईँ त प्रशिक्षणमा पनि हिँडिराख्नुहुन्छ, साँच्चै रियल कङ्ग्रेस के हो भन्ने कुरा। तर अहिलेको परिस्थितिमा कङ्ग्रेसलाई विश्वास गर्ने ठाउँ कहाँनिर छ?
बडा गम्भीर विषयमा प्रवेश गर्नुभयो तपाईँ। गोल्डन मिन भनेर भनिन्छ होइन, यसलाई अर्को एउटा भाषा प्रयोग गऱ्यौँ भन्ने मलाई लाग्यो। Duration in between cup of coffee in my hand and lips in politics. हातमा कफी बोकेका छौँ, हात र ओठको बिचमा धेरै डिस्ट्यान्स पनि छैन र त्यहाँ लाग्ने समय राजनीतिमा पर्याप्त समय हुन्छ। तसर्थ नेपाली काङ्ग्रेस लगायत अन्य दलहरूले समानुपातिकको नामावली आज बुझाउनुहुन्छ। त्योभन्दा पछाडि नेपाली कङ्ग्रेस आफ्नो घरभित्रको आन्तरिक कार्यमा अत्यन्तै सेन्सिटिभ भएर लाग्छ र यसले एउटा उचित निकास निकाल्छ भन्ने आत्मविश्वासमा म आजका दिनमा पनि छु।
आजको दिनसम्म हेर्दाखेरि कङ्ग्रेसलाई एउटा मतदाता, एउटा कार्यकर्ता, एउटा आम जनताको नाताले 23-24 को आन्दोलन पछिको अवस्था र अहिलेसम्मको राजनीतिक परिदृश्यलाई हेर्दाखेरि मैले विश्वास गर्ने ठाउँ कहाँ छ?
अलि अगाडिको समयबाट जोडेर भन्दा अलि सजिलो होला,
म विगतलाई म छोड्दिनँ, म विगत म बिर्सिसकेँ, म अहिले वर्तमानमा रमाउँछु र भविष्य कोर्न चाहन्छु। म त्यो मतदाता हो जो मतदाता मैले कांग्रेसको विगत सम्झिएको छैन, वर्तमान सम्झिएको छु र भविष्य हेरेको छु।
यसलाई यसरी उत्तर दिउँ। डेमोक्रेटिक हिसाबले डेजर्ट ल्यान्डमा क्यानलिङ गर्ने काम, नहर पुर्याउने काम नेपाली काङ्ग्रेसले गर्यो। विभिन्न किसिमका अहिले बारीहरू निर्माण भइरहेका छन्, फुलहरू फुल्नको निमित्त कोसिस गरिरहेका छन्। It's our property, Nepali काङ्ग्रेसको सम्पत्ति त्यहाँनिर हो। तपाईँले 23-24 भन्दा पछाडिको सन्दर्भ जे कुराकानी गर्नुभयो, हामी कहाँ आगलागी हुनको निमित्त तयार भएर बसेका र मटेरियल्सहरूलाई निभाउनको निमित्त नेपाली काङ्ग्रेसले काम गर्यो। सलाई कोरेर पेट्रोल फाल्ने काम नेपाली काङ्ग्रेसले गरेका छैन। तसर्थ नेपाली काङ्ग्रेसलाई विश्वास गर्नुपर्छ।
त्यो भने के अलि बुझिनँ मैले।
झगडावाला भाष्य नेपाली काङ्ग्रेसले बोकेर गएन।
त्यसो भए 23 र 24 किन घट्यो?
संवेदनशील बन्यो नेपाली काङ्ग्रेस। यो त लामो सिरिजको प्रोडक्ट भनेर भन्नुहोस् न। यो घटना घट्नु पछाडि नेपाली काङ्ग्रेस मात्रै दोषी हो भनेर भन्ने हो भनेदेखि यो अन्याय हुन्छ।
त्यसमा कङ्ग्रेस दोषी छ कि छैन? त्यसमा नेपाली कङ्ग्रेस दोषी छ कि छैन?
श्रेय लिनुपर्छ नि, त्यसको प्रतिशत हामीले लिनै पर्छ, हामी त्यसबाट भाग्न मिल्दैन।
त्यसो भए यो परिस्थितिको सामना गर्दै गर्दा, निर्वाचनमा होमिँदै गर्दा संसद पुनर्स्थापना भनेर किन अदालतमा गएको एमालेसँग?
विषय दुईटा हुँदो रहेछ, एउटा संवैधानिक विषय, अर्को राजनैतिक विषय।
मैले एउटा मतदाता भएर तपाईँलाई प्रश्न गरिराखेको छु।
सुन्नुहोस् न, एउटा संवैधानिक विषय, अर्को राजनीतिक विषय। राजनीतिक विषयको कारणले गर्दाखेरि संसद विघटन भएको, आवश्यकताको सिद्धान्त बडा सुझबुझका साथ भनेर राष्ट्रपतिले पनि बोल्नुभएको, त्यो दिनलाई हामीले सम्झिनुपर्छ। आज अलि राम्रोसँग सास फेर्न पाइएको छ भनेर धेरै बुरुक बुरुक हामीले गर्नुहुन्न, नम्बर 1।
त्यसो भए किन गरेको त?
नम्बर 2, नेपाली काङ्ग्रेसले अस्ति मात्रै पनि हिजै मात्र पनि बोलेकै छ नि त, अनिवार्यता निर्वाचनको हो, तर परिस्थिति त्यतातिर उन्मुख नभइरहेको अवस्था चाहिँ सरकार चाहिँ गम्भीर हुनुपर्छ भनेर त नेपाली काङ्ग्रेसको नेताले बोल्नुभएको कुरा म तपाईँलाई।
परिस्थिति त्यतातिर उन्मुख नभएको, गम्भीर बन्नुपर्छ, शान्ति सुरक्षा कायम गर्यो भने निर्वाचनसँग कङ्ग्रेस डराउँदैन, निर्वाचनमा जान्छ, क्लियर कट। तर बोल्दै नबोलेको चिज, संसदमा केन्द्रीय समितिको बैठकमा कुरै नउठेको चिज, म मतदाताको नाताबाट मैले प्रश्न गरिराखेको छु है सर, किनभने भोलि तपाईँ उम्मेदवार सिफारिस हुनुभएको छ, यी प्रश्नहरू तपाईँलाई सोधिनेछन्, तेर्सिनेछन्, जनताले सोध्नेछन्। केन्द्रीय समितिको बैठकबाट निर्वाचनमा जाने, प्रत्यक्ष निर्वाचनतर्फका उम्मेदवारहरू सिफारिस गर्ने कङ्ग्रेस एकाएक हस्ताक्षर चलाएर विघटित संसदको प्रमुख सचेतकलाई आधार लिएर अदालतमा किन गएको?
अब यो संवैधानिक हिसाबले सोच्नुपर्ने विषय पनि होला एक, यसको व्याख्या अलि लामो होला। एउटा सानो इक्जाम्पल म तपाईँलाई दिन चाहन्छु। साउथ अफ्रिकामा संविधान सभाको निर्वाचन हुनुभन्दा अगाडि विभिन्न दलहरू बसेर सहमति के गर्नुभयो भने संविधान सभाबाट यस प्रकारको संविधान हामी लिएर आउने, त्यसको पिपुल लेजिटिमेसीको निमित्त निर्वाचनमा जाउँ भन्ने एउटा वाइजर अथवा चाहिँ ग्रेटर अन्डरस्ट्यान्डिङ गरेर साउथ अफ्रिका चाहिँ संविधान सभाको निर्वाचनमा गएको र संविधान ल्याएको। मैले यसलाई यहाँनिर जोड्न खोजेको कुरा के हो भनेदेखि चैत 21 गतेभित्र 21-22मा हाम्रो प्रधान न्यायाधीशको समयावधि सकिँदैछ। प्रधान न्यायाधीश त देशमा कन्टिन्यू हुनु पर्यो नि त। संवैधानिक परिषद पार्लियामेन्ट नभएको बेलामा हुँदैन नि त। कसले नियुक्त गर्ने त, कसले हो भन्ने त, त्यो एउटा समस्यामा हामी छौँ। देश जल्यो, धुवाँ उड्यो, कालो बादल बन्यो, त्यही बादलबाट पनि पानी बर्साउन सकिन्छ भन्ने कन्फिडेन्स चाहिँ हामीले राख्नुपर्छ। यसको अलिकति व्याख्या गर्न दिनुहोस्। पोलिटिकल पार्टिज, नागरिक समाज, आन्दोलनरत पक्ष, मैले जम्मा तिनवटा पक्षको कुरा गरेँ। को ग्रेटर कन्सेन्ससमा केही समयको निमित्त, भलै यो अदालतको विषय हो, तपाईँहरू म बसेर छलफल गर्नु नगर्नुको धेरै तात्विक अर्थ पनि छैन, होइन?
ओके,
ग्रेटर कन्सेन्सस गरेर अब छोटो समयको निमित्त रिइस्ट्याब्लिसमेन्टमा जाने पार्लियामेन्टले निर्वाचनको निमित्त, निर्वाचन पद्धति छ नि त हामी कहाँको, कुनै पनि दलको बहुमत नआउने भासमा हामी फसिसक्यौँ। त्यहाँबाट निक्लिनको निमित्त निर्वाचन पद्धति यस प्रकारको गर्न सकिन्छ। लार्जेस्ट पार्टीलाई र त्यसको चाहिँ लिडरलाई 5 वर्षको निमित्त चाहिँ प्रधानमन्त्रीमा उभ्याउनको निमित्त चाहिँ यी काम गरौँ, उहाँलाई काम गर्न दिनको निमित्त चाहिँ यी विधिहरू निर्माण गरौँ भन्नको निमित्त पनि त हुनसक्छ नि। तसर्थ यो यस अर नोमा, राइट अर रङमा उत्तर दिने विषय वर्तमानको अवस्था छैन। तथापि विषय के हो भने आन्दोलनको माग अनुसार पार्लियामेन्ट विघटन भएको हो। त्यो स्पिरिट, आन्दोलनको स्पिरिटलाई अहिलेको सोसाइटीले अब आउने लिडरहरूले क्यारी गरेर जानुको विकल्प पनि छैन र संविधानतः असंवैधानिक भनिएको वर्तमानको प्रधानमन्त्रीलाई संवैधानिक बनाउनको निमित्त विशेष परिस्थितिमा संसदभन्दा बाहिर भएको व्यक्तिलाई पनि प्राइम मिनिस्टर बनाउन सकिन्छ भन्ने कुरालाई चाहिँ नि इन्डोर्स गर्नको निमित्त पनि सर्ट टर्मको निमित्त पार्लियामेन्ट रिस्ट्याब्लिस भयो भने यसमा टाउको दुखाइ गर्नुपर्ने काम के छ?
त्यसो भए संसद पुनर्स्थापना कि निर्वाचन?
निर्वाचन।
त्यसो भए यत्र फियरिस त किन बताएको?
अब आउने पार्लियामेन्टले यी काम पनि गर्नुपर्नेछ भन्ने कुरा त कम्पिटिसनमा जान चाहेको मान्छेले भनी पनि त रहनु पऱ्यो नि।
ओके, त्यसो भए सर मलाई बताउनुहोस्, नयाँ नेतृत्वमा कि पुरानै नेतृत्वमा कङ्ग्रेस निर्वाचनमा जाने?
हट सिटमा बसे जस्तो छ होइन? वैधानिक विषय हो। विशेष महाधिवेशनको माग वैधानिक विषय हो। अनेस्टली भन्छु, हिजो डोल्पाको साथीसँग पनि कुरा भयो, जुम्लाको साथी पनिसँग पनि कुरा भयो, अरू जिल्लाको साथीहरूसँग हिजो कुरा भएन है। दाई पार्टी के हुने हो, दाई लोकतन्त्र के हुने हो, हाम्रो पार्टी फुट्न त फुट्दैन नि दाई, साथीहरूको पीडा। यो हिजो भएको कन्भर्सेसनको मात्रै कुरा गरेको मैले। 77 जिल्लाको साथीहरूको एक किसिमको अहिले आशंका, एक किसिमको अहिले अप्ठ्यारो सफोकेसन फिल गरिराख्नु भएको छ साथीहरूले। अहिले नेपाली काङ्ग्रेसभित्रको टग अफ वारको विषय चाहिँ कहाँनिर हो भने बलियो अस्तित्वसहितको नेपाली काङ्ग्रेसको निरन्तरता वा अस्थिपञ्जरमाथि पनि सिना झप्टी, यो विषयको चाहिँ नि टग अफ वारमा हामी छौँ। यो कुरालाई हामीले स्वीकार गर्नुपर्छ।
त्यसो भए कङ्ग्रेस यही पारामा निर्वाचनमा जान्छ त?
मैले प्रारम्भमै तपाईँलाई लाक्षणिक उत्तर दिइसकेको छु। आज समानुपातिकको बन्द सूची बुझाउने दिन हो नि, समय बाँकी छ नि होइन? गोल्डन मिन नेताहरूले निकाल्नुहुन्छ।
त्यसो भए अहिले सेड्युल निकालेको सेड्युल नियमित महाधिवेशन पुस 26-27 तिरबाट गर्ने महाधिवेशन त्यसरी सेड्युल निकालेको कङ्ग्रेस एकाएक विशेष महाधिवेशनतर्फ किन मोडिन खोज्दैछ?
इमान्दारीपूर्वक कुरा गरौँ। आज तपाईँ र म कन्भर्सेसन गर्दै गर्दा 14, ल आज बेलुका बुझाउनुहुन्छ नेताहरूले नावले, हामी 15मा टेक्यौँ। 15देखि 28 सम्मको दूरी भनेको 12 दिन त कायम छ नि त होइन?
छ।
यो 12 दिनमा ओडाको अधिवेशन गर्ने, एउटा मात्र क्षेत्र भएको ठाउँमा जिल्ला अधिवेशन पनि भयो, दुई वा दुईभन्दा बढी क्षेत्र भएको ठाउँमा क्षेत्रीय अधिवेशन हुन्छ। क्षेत्रीय अधिवेशन भइसके पछाडि महाधिवेशन गर्नको निमित्त निर्माण हुनुपर्ने हाउस निर्माण हुन्छ, महाधिवेशनमा जान सकिन्छ।
तर यो भन्दै गर्दाखेरि सेड्युल निकालेर उम्मेदवार सिफारिसका लागि तछाड मछाड गरेको कङ्ग्रेस हैन, प्रत्यक्षतर्फको उम्मेदवार सिफारिसमा तछाड मछाड गरेको कङ्ग्रेस अहिले यहाँनिर आउँदा सेड्युल तोकिएको मितिमा हामी महाधिवेशन गर्न सक्दैनौँ भन्दै गर्दा पार्टीभित्र पदाधिकारी अथवा नेताहरूले अब हुने निर्वाचनमा म लड्दिनँ, म प्रतिस्पर्धा गर्दिनँ, जेसुकै गर, यसरी पार्टी अगाडि बढ्दैन भनेका शब्दहरूलाई हामीले कसरी बुझौँ?
अस्तिको वाक्यांशलाई मात्र नसम्झिनुहोस् न, विशेष गरेर महामन्त्रीहरूको वाक्यांशमा तपाईँ आउनु खोज्नुभयो। त्योभन्दा अगाडि पार्टी सभापति अर्कै मान्छे भए पनि हुन्छ, म लड्दिनँ पनि त भन्नुभयो नि उहाँहरूले। अहिले निर्वाचन लड्दिनँ मात्र भन्नु भएन के महामन्त्रीहरूले। ठिक छ, हामी पार्टी सभापति नबनाउला, कम्तीमा नेतृत्व परिवर्तन त गर पनि त भन्नुभएको कुरालाई पनि त सम्झिनु त पर्यो नि।
बडा गजबले सम्झिया छ। त्यसो भए किन नगरेको त? सिङ्गापुर जानुभयो, 23-24 घटनापछि एक महिनापछि फिर्ता आउनुभयो, पार्टी कार्यालयमा आउनुभयो, कार्यवाहक जिम्मेवारी दिनुभयो, सिङ्गापुर जानुभयो, फर्किएर आउनुभयो। अहिले त मजाले चलिराख्नु भएको छ, मजाले बैठकमा सहभागी हुनुभएको छ। भनेको के पाक्दैछ कङ्ग्रेसभित्र?
सामाजिक विषयहरूको व्याख्या जताबाट गरे पनि मिल्ने, त्यसमा पनि राजनीतिको व्याख्या हेर्नुहोस्
जताबाट पनि घुमाउनु मिल्ने।
होइन, जताबाट पनि गर्न मिल्ने। अब इलेक्सनभन्दा अगाडि, संसदीय निर्वाचनभन्दा अगाडि इलेक्सन गरियो भने साथीभाइमा तलैदेखि ढाँचा फाट्छ, के गर्छ कसो गर्छ, त्यही कारणले गर्दा परिणामलाई यसले असर गर्छ भन्ने तर्कलाई पनि अब तर्क नै मान्नु पर्यो, तर्क नै मान्नु पर्यो होइन र? र अर्को तर्क के हो भनेदेखि हामीले हाम्रो घरभित्रको विषयहरूमा प्रतिस्पर्धा गऱ्यौँ, हाम्रो घरभित्रको सदस्यहरूबाट तत्त स्थानमा चाहिँ नि नयाँ नयाँ मूलीहरू निर्माण गरेर आयौँ, हामीलाई विश्वास गर्नुहोस् न त भनेर नागरिक तहमा जाने अर्को तर्क छ। झगडा हुन्छ भन्ने तर्क चाहिँ बलियो तर्क हो कि हामीले हाम्रो घरभित्र हामीलाई परीक्षण गरेर चाहिँ आयौँ भनेर चाहिँ नागरिकमा जाने तर्क बलियो तर्क हुन्छ भन्नुहोस् त? तर्क दुइटै तर्क हो, दुइटै तर्कमा कम बेसी सत्यता पनि छ, तर मजबुत काङ्ग्रेस चाहिँ कहाँनिर हुन्छ त भन्दै गर्दाखेरि यसले त आफूलाई परीक्षण गरेर नयाँ नेतृत्व लिएर गएको काङ्ग्रेससँग इस्यु पनि होला, new leader, new Congress, new vision
त्यही त, यत्रो पुरानो दल यतिसम्म आएको, विधान पनि छ, विधानले गरेको व्यवस्था अनुसार अहिले सभापति देउबा र जिम्मेवारी दिएका कार्यवाहक सभापति पूर्णबहादुर खड्का को सक्रियतालाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
होइन। विश्वसनीय मान्छेलाई नै कार्यवाहक दिने हो, त्योमाथि वैधानिक हिसाबले नै पूर्ण दाइले कार्यवाहक पाउनु भएको हो, वैधानिक विषय हो।
पाउनु भयो हो?
भएका दुई उपसभापतिमध्ये सिनियर उपसभापति पूर्णबहादुर खड्का नै हो, तसर्थ पाउनु भएको हो। र यो सेड्युलको सन्दर्भमा शेरबहादुर दाइले नै इन्टरफेयर गरेर किन हुँदैन भन्छौ भनेर सेड्युल आएको विषय पनि क्लियर कट त्यो त्यसरी आएको पनि हामीले बुझेकै छौँ।
क्लियर कट छ।
अब तथापि यो बिचमा जो राष्ट्रपतिज्यूकोमा अथवा चाहिँ प्रधानमन्त्रीज्यूकोमा चाहिँ पार्टी सभापतिहरू गएको सन्दर्भको जुन विषय छ त्यो मिटिङको वेटेज होस् भनेर शेरबहादुर दाई जानुभयो होला। उहाँले त्यति धेरै यसलाई दखल गरिराख्ने इन्टेन्सनमा, मोटिभ्समा उहाँ हुनुहुन्छ भन्ने मलाई लाग्दैन।
त्यसो भए कार्यवाहक सभापति किन जानु भएन? देउबा तपाईँको सभापतिले त अब म छोडेँ, तपाईँहरूले राम्रोसँग गर्नुहोस्, 26-27 आफ्नो नयाँ नेतृत्व चुन्नुहोस् भन्दा भन्दै एक्कासी प्रत्येक मिटिङमा देउबा सहभागी हुनुपर्ने, दलका नेताहरूसँग चाहिँ महाराजगञ्जमा मजाले बसेर छलफल गर्नुपर्ने यो परिस्थिति देउबालाई किन आइलाग्यो? कार्यवाहक सभापतिको जिम्मेवारीमा फेरि सभापतिले आफ्नो पूर्ण जिम्मेवारी लिएर अगाडि किन बढ्या?
मलाई भेन्टिलेट हुन दिनुहोस् न यहाँनिर, मलाई यहाँनिर भेन्टिलेट हुन कसरी दिनुहोस् भने पार्टीभित्रको आन्तरिक गृह कार्यमा हाम्रो कार्यवाहक सभापति ज्यादा व्यस्त हुनुपर्ने भए भएर त्यतातिर शेरबहादुर दाई लाग्नुभएको भनौँ मैले, अब के भनौँ मैले यही नै भने र मलाई
ए भनेको कार्यवाहक चाहिँ आन्तरिक रूपमा बिजी हुन पर्यो।
हो।
सो सभापति जिम्मा दिए पनि सभापतिले चाहिँ आफ्नो काम गर्नु भएको
अब केपी ओली प्रचण्ड भएको ठाउँमा शेरबहादुर दाई जाँदाखेरि होइन त्यसको वेटेज हुने अथवा चाहिँ के भन्ने हिसाबले बुझिदिउँ न हामीले यसलाई, अब त्योभन्दा धेरै नभनौँ।
नभनौँ, तर म एउटा मतदाताले बुझ्न त चाहेँ नि त, किन गएको कार्यवाहक जिम्मेवारी दिइसकेका मान्छे, त्यत्रो कुटाइ खाएको मान्छे, हेत्तेरिका सत्तो शराब गरेको मान्छे फेरि पार्टीको काममा सर्वदलीय बैठकमा किन सहभागी भएको?
पिलो निचर्दै गर्दाखेरि पिप सजिलै निक्लिन्छ, खिल निकाल्न गाह्रो हुन्छ, यही नै भनेर बुझ्नुहोस् न त।
यसले पार्टीलाई फाइदा गर्छ?
होइन, डेमोक्रेटिक एक्सर्साइजमा जाँदै गर्दाखेरि अर्को उपाय पनि त छैन नि। डेमोक्रेटिक एक्सर्साइजमा जानु पर्यो पार्टी।
अरू के उपाय छ र?
त्यो एक्सर्साइजमा गएको छ त, जान खोजिराखेको छ त?
एउटा नियममा बाँधिएर खेल खेलौँ भनिसकेपछि त्यो नियमभित्र बसेर खेल खेल्दै गर्दा पसिना बग्छ त भन्न भएन नि।
त्यसो भए नियमितबाट फेरि सिफ्ट भएर विशेषमा किन आएको त? फेरि अहिले फेरि छलफल किन चलिराखेको छ?
मैले तपाईँलाई अघि नै उत्तर दिइसकेँ यसको। आज यो समानुपातिकको लिस्ट बुझाइसके पछाडि
मैले बुझेँ, तर 14औं महाधिवेशनका प्रतिनिधिलाई समेटेर गरिएको 15औं महाधिवेशन अथवा त्यसलाई विशेष महाधिवेशन भनौँ, त्यसले काम गर्छ? र विशेष महाधिवेशन गर्नको लागि पनि समय अब पुग्छ?
विधानमा भएको वैधानिक व्यवस्थालाई टेकेर अगाडि बढ्ने विषयलाई धेरै प्रश्नवाचक चिन्ह राखिराख्न हुँदैन।
त्यसो भए 54% को हस्ताक्षरको जुन विषय छ र संस्थापन र इतर भनौँ यसरी भन्दाखेरि अब नियमित पनि सम्भव छैन, विशेष पनि सम्भव छैन। फागुन 21 को निर्वाचन केन्द्रित गर्ने, निर्वाचनमा होमिने कि विशेष महाधिवेशनको झगडामा, आन्तरिक झगडामा कांग्रेस फसेर पार्टीमा झगडा गरेर बस्ने?
वैधानिक विषयलाई कार्यान्वयन गर्ने र त्यसलाई उठान गर्ने विषयलाई झगडा भन्ने भाष्य प्रयोग गर्न भएन।
त्यसो भए हस्ताक्षर 40 भन्दा माथिकोले हस्ताक्षर गर्यो भने विशेष महाधिवेशन आह्वान गर्न सकिनेछ। छ नि, लेखेको छ नि,
गर्नुपर्नेछ,
गर्नुपर्नेछ, तर कसरी गर्ने भन्ने चाहिँ लेखिया छ।
गर्नेछ भनेपछि त्यसको प्रोसिडरको विषयमा त सभापतिज्यू नै आएर उद्घाटन गरिदिनु भयो भने सकियो, भएन भने अरू विषयहरू होला।
त्यसो भए नियमित महाधिवेशनमा जाँदै गर्दा सक्रिय सदस्यता नवीकरणको विषयमा जुन पेचिलो अवस्था आयो र अझै टुङ्गिएको अवस्था छैन, विशेष महाधिवेशन गर्दाखेरि 54% सही हो भन्ने ग्यारेन्टी गर्ने ठाउँ कहाँनिर छ?
अब यसलाई यसरी भन्नुपर्छ, नेपाल देशको तपाईँको घर पाल्पा, अहिले म काठमाडौँको भएँ, आजै पाल्पामा नागरिकता दिइन्छ, आजै काठमाडौँमा पनि नागरिकता दिइन्छ। सेम टाइममा दुईवटा मान्छेले नागरिकता लिन सक्छन्, होइन? तर त्यो नागरिकताको नम्बर चाहिँ के हुँदैन भने एउटै हुँदैन कि फरक हुन्छ।
फरक हुन्छ।
यो क्रियाशील सदस्यको सन्दर्भमा सिरियल नम्बर भएन भन्ने कुरा 21st सेन्चुरीमा यति त्यो त सम्बन्धित जिल्लाबाटै भरेर पठाउँदै गर्दा त्यहाँको मान्छे भन्ने प्रमाणितै हुन्छ नि। नागरिकता चाहिँ सिरियल नम्बर भएको जिल्ला जिल्लामा नजाँदै गर्दा 77 जिल्लामा डुप्लिकेसनमा नपरिकन आउने व्यवस्था भएको छ। अनि हाम्रो चाहिँ सिरियल नम्बर भएन भनेर चाहिँ हामी गनगन गरिराखेका छौँ, हेर्नुहोस्, होइन? हामीले गरेका काम त यही नै हो नि। अर्थात् अर्को विषय कहाँनिर पनि हो भने यहाँनिर फिजिकल फर्म जुन छ नि, त्यो फर्म बेगरै काम गर्ने समय होइन र अहिले भने। त्यही कारणले हेर्नुहोस्, अब यो धेरै तितो वाक्यांश म प्रयोग गर्न चाहन्न। समस्या कहाँनिर हो भने वैधानिक हिसाबमा नेपाली काङ्ग्रेसको कुनै पनि तहको सभापतिले लगातार दुई पटकभन्दा बढी, लगातार दुई पटकभन्दा बढी तेस्रो पटक भ्याकेन्ट राखेर फोर्थ टाइममा थर्ड टाइममा आउन सक्नुहुन्छ, जसरी हाम्रो विधानले निर्दिष्ट गरेको छ, आउन पाइँदैन।
तर रेगुलर थर्ड टाइम पाइँदैन।
त्यस्तै हाम्रो संविधानमा एउटा मान्छे कतिपटक पार्लियामेन्टेरियन हुने, कतिपटक प्रधानमन्त्री हुने भन्ने विषय कोडिफाइड फर्ममा नआउन्जेलसम्म चलिराख्ने विधि विषयहरूको चाहिँ नि रिफ्लेक्सन हो यो भनेर भने मैले।
त्यसो भए कङ्ग्रेसले निकास पाउला त, आन्तरिक निकास?
विकल्पै छैन नि, निकास दिनै पर्यो नि, परेन र।
त्यो भने तपाईँले के देख्नु भएको छ? नियमित त कुरै नगरौँ, विशेष कि यही नेतृत्व?
मैले अघि नै गोल्डन मिन भने, आज अलिकति अब्स्ट्र्याक्ट मात्र एन्सर दिनु मन लाग्यो मलाई यो विषयमा। काहीँ न काहीँ, काहीँ न काहीँनिर निकास निक्लिनुको विकल्प छैन, फुक्छ, गाँठो फुकाउनै पर्छ।
गोल्डन मिन भनेको गाँठो फुक्छ। ओके, सबै चिज भएको छ। निर्वाचनसँग, लोकतन्त्रसँग, प्रजातन्त्रसँग सँगसँगै लिएर हिँडेको संसदीय अभ्यासमा बडा चातुर्य नेपाली कांग्रेस। अहिले फागुन 21 को निर्वाचनको तयारीमा होमिँदै गर्दा यो तयारी कतै बिचमा गएर तुहिने त होइन, यो तयारीले कतै निकास नदिने त होइन भन्ने प्रश्नहरू उठेका छन्। तपाईँलाई त्यस्तो लाग्छ?
मैले प्रश्न अलि बुझिनँ।
भनेको संसद पुनर्स्थापना छ, त्यो भइदियो भने संसद रिभाइभ हुन्छ, निर्वाचन कोल्याप्स हुन्छ।
मैले अघि नै भने नि, ग्रेटर कन्सेन्सस भयो भने सर्ट टर्मको निमित्त with business,
With business.
यस, यो फुल फ्लेज जानको निमित्त होइन।
त्यो फागुन 21 अघि कि पछि?
अब निर्वाचन फागुन 21 मा गर्नै पर्ने म्यान्डेटरी अवस्था हो नि होइन र? त्यो भयो भनेदेखि त त्योभन्दा अघि नै भन्नु पर्दैन र मैले
यदि भएन भने चाहिँ निर्वाचन
भएन भने चाहिँ भन्ने भन्दा पनि
भयो भने चाहिँ
पार्लियामेन्ट रिस्टोर गरेर त्यसले एउटा बिजनेस लिएर
केही समयको लागि।
होइन संसदभन्दा बाहिर भएको व्यक्ति पनि प्रधानमन्त्री विशिष्ट अवस्थामा बनाउन सकिने चिजलाई हामीले चाहिँ हाम्रो संविधानमा इन्डोर्स गर्न सक्यौँ भनेदेखि अहिलेकै सरकारको विषयको क्वेसन पनि इरेज हुने र निर्वाचन पद्धति सबैभन्दा महत्त्वपूर्ण विषय, कुनै पनि दलको बहुमत नआउने भासमा हामी फस्यौँ। कुनै एउटा आइडिया लगाएर छलफल गरेर सिङ्गल लार्जेस्ट पार्टीलाई 5 इयर्सको चाहिँ नि प्राइम मिनिस्टर, त्यसको संसदीय दलको नेतालाई गणितसहित, यहाँ त राजनीति गर्ने मान्छेको मात्रै ठेक्का हो राजनीति पार्लियामेन्ट भन्ने टाइपको छ नि त। ल्याटरल इन्ट्रीको कुरा पोलिटिक्समा, बाइल्याटरल इन्ट्रीको कुरा होइन, समाजको यत्रो धेरै डिमेन्सन्सहरूबाट प्राज्ञहरूको चाहिँ नि एउटा बेन्च पार्लियामेन्टभित्र निर्माण गरेर जो चाहिँ फर्स्ट हुन्छ उसैलाई चाहिँ नि त्यसको अङ्कगणित ल्याएर जोडिदिएर बहुमत पुर्याइदिने काममा जानको निमित्त यो गोल्डन अपर्च्युनिटी पनि हो भन्न ठान्छु म।
ओके, त्यसो भए मलाई बताउनुहोस् त, केही दलहरू नेतृत्वको हिसाबले यसलाई प्रधानमन्त्री बनाउने, यो यसरी बस्ने भनेको छ, कङ्ग्रेस अब कसरी जान्छ त त्यसो भए? प्रधानमन्त्री को हो यदि कङ्ग्रेसले राम्रो मत लिएर आयो
हेर्नुहोस् न कति समस्या छ क्या उत्तर दिनको निमित्त, साँचो प्रश्न कुरा गर्छु म होइन, म अब यो चपाएर किन कुरा गर्ने। अघि नै महाधिवेशनकै विषयमा त यत्रो ठुलो संशय, अब कसलाई प्रधानमन्त्री भन्ने विषय त अब मैले कसरी दिने होला उत्तर भन्नुहोस् त।
भनेको?
तथापि देखेकै विषय छ नि त, देखेकै विषय छ नि त। नेपाली काङ्ग्रेसभित्र भाइब्रेन्ट हिसाबले पर्सनालिटीको हिसाबमा भएका अग्रजहरू साथीहरूलाई तय गरेर त जानै पर्ला नि।
शेरबहादुर देउवा जो दुईटा महामन्त्री हुनुहुन्छ, उहाँहरू धेरै आकांक्षी हुनुहुन्छ, तर निर्वाचनै लड्दिन भन्नुहुन्छ, भनेपछि कसको अनुहार लिएर जाने हो कङ्ग्रेस?
मैले भने नि दुईटा महामन्त्रीको सन्दर्भमा उहाँहरूले पार्टीको अधिवेशन हुन्छ भने हामी पार्टी सभापति पनि हुँदैनौँ भन्नुभएको छ क्या। यो त समस्या समाधान गर्नको निमित्त बोल्नु भएको कुरा हो नि।
ओके, अब त्यसो भए अहिले चुनौती के छ कङ्ग्रेसलाई निर्वाचनमा जाँदै गर्दा र संसद पुनर्स्थापना हुँदै गर्दा? म दुइटैलाई जोडेर प्रश्न गरेको।
निर्वाचनमा जाँदै गर्दा नेपाली कङ्ग्रेसभित्रको चुनौती यसको युनिटीलाई कन्टिन्यू गरेर लाने number 1, number 2 border democratic alliance. Nepali काङ्ग्रेसलाई मत नदिने मान्छे पनि त प्रजातन्त्रवादीहरू हुनुहुन्छ नि त, उहाँहरूलाई सम्बोधन गर्ने विषय नेपाली काङ्ग्रेसको अगाडिको अहिलेको निर्वाचनमा जाँदै गर्दाको पहिलो चुनौती यो हो भने अब संसद पुनर्स्थापन भइसके पछाडि संसद पुनर्स्थापनको निमित्त मात्र होइन, यी बिजनेसमा चाहिँ नि काम गर्नको निमित्त संसद पुनर्स्थापन हुनुपर्छ भन्ने त्यो एउटा सोसियल इमेज बनाउने र त्यसलाई कार्यान्वयन गर्ने विषय चाहिँ कङ्ग्रेसको वर्तमानको सन्दर्भ हो भन्ने मलाई लाग्छ।
अब त्यसो भए निर्वाचन अहिले संसद पुनर्स्थापनाको कुरालाई बिर्सिदिनुहोस्, माहौल निर्वाचनतर्फ केन्द्रित छ।
ओके,
जेनजी आन्दोलनपछि र यो अन्तरिम सरकारले आज तपाईँले भन्नुभयो
कन्फिडेन्टली शेरबहादुर दाइले भन्नु भने एमाले पनि जान्छ नि यार निर्वाचनमा, किन जाँदैन यार, गइहाल्छ नि यार भन्नुभएको छ नि त।
होइन गइहाल्छ, तर बढी बोल्दाखेरि नबोल नबोल यार निर्वाचनमा जानेछ भन्ने पनि भनिसक्नु भएको छ।
हो हो हो,
उहाँको इन्टेन्सन निर्वाचनमा जानुपर्छ भन्ने छ। तर निर्वाचनमा जाँदै गर्दाखेरि अहिले पछिल्लो समय जुन सरकारले गर्न खोजेको निर्वाचन र निर्वाचन आयोगको तयारीलाई हेर्दाखेरि र दलहरूको स्थितिलाई हेर्दाखेरि जान्न जान्न भने पनि लतारेर भए पनि जान पर्ने स्थिति र सँगसँगै नयाँ उदाएका शक्तिहरूको जुन बन्डिङ छ, त्यो बन्डिङ
नाम लिएर भन्न सक्नुहुन्छ नयाँ उदाएको शक्तिहरूको बन्डिङ?
रासोपा, काठमाडौँका मेयर बालेन्द्र शाह, यता कुलमान घिसिङ, डाक्टर बाबुराम भट्टराईदेखि अह अह
तपाईँलाई रोकौँ म एकैछिन, एउटा उत्तर दिउँ। मांसाहारी र अत्यधिक मिठाईहारीले आजबाट हामी भेगान बन्यौँ, एनिमल प्रडक्ट पनि युज गर्दैनौँ भने जस्तै हो यो। टिकाएर देखाउनुहोस् न, हेरौँला नि त हामी पनि।
त्यो भने के हो? टिकाएर त देखाइसक्यो त।
उत्तर दिइसके त।
आज बन्नु मात्र टिक्नु होइन नि। मेरो कुनै तपाईँको चाहिँ प्रतिरोध छैन। हेर्नुहोस्, मैले अघि नै प्रारम्भमै भने, डेजर्ट ल्यान्डमा क्यानलिङ गर्ने काम, डेमोक्रेसीको क्यानलिङ गर्ने काम नेपाली काङ्ग्रेसले गरे। It was Gen Z मुभमेन्टभन्दा पछाडि समाजमा झगडा हुने भाष्य नेपाली काङ्ग्रेसले क्यारी अन गरेर गएन, नम्बर 2। र आजको दिनमा म भन्न चाहन्छु प्रष्टताका साथ, नेपाली काङ्ग्रेसले लोकतान्त्रिक समाजवाद भन्यो, एमाले जनताको बहुदलीय जनवाद भन्यो। हिजोको दिनको माओवादी अहिले जो नेकपा भएको छ, तिमीहरू राजतन्त्र छोड हामी बन्दुक छोड्छौँ उहाँहरूले पनि भन्नुभएकै हो। अहिले आएको पार्टीले धारे हात लाउने बाहेक अरू के काम गर्नुभएको छ भन्नुहोस् त? हेरे आउने, हामीले देखे आउने। I am telling it very seriously.
तर यसैलाई सकारात्मक मानेर पुराना दलहरूमा
टुङ्गाउन दिनुहोस्, टुङ्गाउन दिनुहोस्, नो not again
okay
भन्नुभयो हो नि।
हो।
अनि अगेन अगेन एन्ड अगेनको पुच्छर भयो नि त। मान्छेको नाम किन लिइराखौँ? राष्ट्रिय स्वतन्त्र पार्टी होइन? आफ्नो परिवार सवार भएको गाडीलाई ट्राफिक प्रहरीले यसो रोक्दै गर्दा सिडिङ्ग भएर आगो लगाइदिन्छु भने हो नि त। अनि थेग्नु होला उहाँहरूले। त्यही भएर भनेको मैले, मांसाहारी र अत्यधिक मिठाईहारीको बिचमा भेगान हुने अथवा एनिमल प्रोडक्ट केही पनि नखाने, एउटा छ मांसाहारी, अर्को छ अत्यधिक यो चाहिँ नि मिठाईहारी। मांसाहारी भन्ने बित्तिकै एनिमल जोडिन्छ, मिठाई पनि मिल्क नभए नहोला।
तपाईँहरू फेरि के हार्यो पर्ख
कन्सेन्सस केमा गर्नुभएको छ? सिग्नेचर सुन्नुहोस् न, सिग्नेचर केमा गर्नुभएको छ भनेदेखि हामी भेगान हुने भन्ने क्यारियन शुभकामना छ।
अब त्यसो भए तपाईँहरू मांसाहारी, शाकाहारी, भेगान कि के हो तपाईँहरू त्यसो भए?
होइन, नेपाली कङ्ग्रेसको सन्दर्भमा कुराकानी गर्दै गर्दाखेरि हेर्नुहोस्, म अब त्यो बादको हिसाबले जान्छु जान्दिनँ, कति बुझेको छु मैले थाहा छैन। अब यो सेन्टर टु the right अथवा सेन्टर टु the left होइन, एउटा चाहिँ डेमोक्रेट भन्ने, अर्को चाहिँ कम्युनिस्ट भन्ने, सेन्टर पार्टी चाहिँ नेपाली कङ्ग्रेस हो। सबैलाई मिलाएर लाने, सहन सक्ने,
त्यो क्षमता भएको। ओके, त्यसो भए अहिले नयाँ जुन तपाईँले भन्नुभयो नि भेगान हुन खोजिरहेका छन्, यो हुनेवाला छ,
सहमति भयो, त्यसमा भेगान हुनेमा सहमति भयो, शुभकामना छ भनेको छु फेरि मैले।
सहमति भयो, व्यङ्ग्यात्मक हो कि साँच्चीकै हो?
अब यो जसरी लिए पनि भयो, जसरी लिए पनि भयो,
नेताहरूको स्ट्याटस हेर्दा पुराना दल, लामो राजनीति बोकेका दलहरूको अहिलेको रवि र बालेनको मिलनले नेपालको राजनीति हल्लियो, युवा पुस्तालाई चाहिँ एकदमै खोजेको नेतृत्व अहिले सहमति गरेको छ, सहमति भनेको यस्तो हुनुपर्छ, यो लङ टर्मसम्म जाओस् भन्ने शुभकामना गरेका छन्।
हामी सबैले नारायणजी नारायणजी नारायणजी
तपाईँहरू चाहिँ व्यङ्ग्यात्मक रूपमा शुभकामना दिने?
सुन्नुहोस् न, नेपाली काङ्ग्रेसको क्याडर्स भएका हिसाबले म ऐना हेरेर मेरो अनुहारमा लागेको धुलो मैलो सफा नहुन्जेलसम्म मुख धुन तयार छु। अनि यी ब्रदर्सहरू, यी साथीहरू, उहाँहरूको अनुहारमा लागेको धुलो मैलो उहाँहरूले धुनु पर्ने कि नपर्ने? पर्ने कि नपर्ने? इस्युजहरू त छन् नि त, अहिले नै पनि धेरै विषयहरू बाँकी छन् नि त।
छन्। त्यही भएर त प्रधानमन्त्री अर्कोलाई राखेर कुनै दाग नलागेको स्ट्याटसका आधारमा चाहिँ नेताहरूले ब्रिफिङ गर्ने, भ्रष्टाचार काण्डमा नपरेको प्रधानमन्त्रीलाई अगाडि सारेर बालेन्द्र शाहलाई आफू सभापति बस्छु भनेर सहमति गरेका छन्।
हामीलाई झलझली याद छ नि, हामीलाई झलझली अत्तेरिका अब के गर्ने?
सातो गा छ,
स्टाटसहरू पनि राम्रैसँग हेरेका छौँ। हेर्नुहोस्, हामी धेरै आरोप लाउन चाहन्नौँ, भोलि अँगाल मारेर लिएर जानुपर्ने हुनसक्छ, अहिले किन धेरै आरोप लगाउँ?
सातो गा छ।
स्टाटसहरू पनि त हामीले राम्रैसँग हेरेका छौँ नि, मध्यरातमा लेखिएको स्टाटस, बिहानै लेखिएको स्टाटस, काठमाडौँ जल्दै गर्दा फेरि ललितपुरतिरबाट आएका दमकलहरू हामीले सम्झेकै छौँ नि। यो ऐन वक्तमा हामी कुरा गरौँला नि, आज यति मात्रै भनौँ, मांसाहारी र मिठाईहारीको बिचमा भेगान बन्ने प्रतिबद्धता जस्तो नहोस्।
डर लागेको छ, सातो गा छ, तर्सिएको हो, तर यी भाषाहरू बाहिर आइरहेका छन्।
किन डर मान्नु पर्यो? किन डर मान्नु पर्यो?
मैले त्यही भएर
वाउ डेमोक्रेसी, सुन्नुहोस्, वाउ we got democracy, हामीले चाहिँ प्रजातन्त्र पायौँ, हामीले प्रजातन्त्र ल्यायौँ भनेर चाहिँ नि हुर्रे गरेको हामी नेपाली कङ्ग्रेसको क्याडर्सहरू। एक दुईवटा निर्वाचनको अङ्कगणितको तलमाथि बेहोरी पनि सके इतिहास भइसक्यो। अनि अहिले डर, के को डर?
त्यसो भए अहिले चर्चा आइराखेको छ नि, रवि बालेन मिलिसकेपछि अब नेकपाको त कुरा नगरौँ, तर कङ्ग्रेस र एमाले सत्ता सहकार्य गरेका, नयाँ प्रयोग गरेका, 2081 साल असार 17 गते राति 7 बुँदे सहमति गरेर यहाँसम्म आएका परिस्थिति यो बनेको निर्वाचनमा पनि सबै सँगै गठबन्धन गरेर जाउँ।
Anything can be possible in politics. राजनीतिमा कुनै पनि विषय सम्भव रहन्छ, तथापि गर्ने नगर्ने, जाने नजाने भन्ने विषयको निर्धारण चाहिँ हाम्रा पनि आफ्ना स्ट्रक्चरहरू छन् नि, त्यहाँभित्रको चाहिँ नि वाद संवादले चाहिँ नि निर्धारणमा पुग्ला नि। अब पहिला कुरा गऱ्यौँ भने हुन्न हुन्न भन्नुहुन्छ। यो माओवादीसँग गठबन्धन इलेक्सनभन्दा अगाडि चाहिँ नि सहकार्य गठबन्धन नगरौँ नै भने हो त हामीले, नेताहरूले गरिदिनु भयो,
गरेरै गएको त त्यही भएर त कङ्ग्रेस पहिलो पार्टी भयो
गरेरै गएको हो, नगरौँ त्यो बेला पनि हामीले भने हो क्या। अहिले पनि त गर्ने नगर्ने भन्ने विषयमा त आउला नि त, छलफल त होला नि त। त्यही कारणले गर्दा फेरि मैले अघि नै एउटा वाक्य बोलेँ नि, anything can be possible in politics.
in politics. ठिक छ, त्यसो भए मैले अघि चारवटा शब्द बोलेँ नि, तर्सिएको, डराएको, अतालिएको, छटपटी भएको, यी चार शब्दावलीलाई प्रयोग गरेर
यसको एउटै एन्सर, हामी खुसी कति बेला भएको भने वा we got democracy, हामीले चाहिँ प्रजातन्त्र पायौँ, लोकतन्त्र ल्यायौँ भनेर खुसी भएका हामीहरू आज गणितले अलि ज्यादा थिचिया कारणले गर्दा यस प्रकारको प्रश्नहरू आइरहेको कुरालाई स्वाभाविक रूपले लिने। गणित चाहिँ महत्त्वपूर्ण हुन्छ, तर गणित जीवन्त चाहिँ हुँदैन।
एनिथिङ पोसिबल इन पोलिटिक्स तपाईँ जुन भनिराख्नु भएको छ नि, भनेको यो परिवेशले चाहिँ भोलि कङ्ग्रेस एमाले एकै ठाउँ गठबन्धन गरेर सिट बाँडफाँड गरेर निर्वाचन लडे भने अचम्म नमान्दा हुन्छ त्यसो भए?
होइन। आजको दिनमा त्यो नागरिकको मतलाई चाहिँ इलेक्ट्रिसिटी निर्माण गर्नको निमित्त टर्बाइनमा लगेर ठोकाउनु, त्यो पानी त्यसरी हाले जस्तो हुँदैन क्या। यो समाज यसरी गएको छ, यो कुरा नेताहरूले बुझ्नुपर्छ। आज मैले साङ्केतिक हिसाबले यति मात्रै भने
धेरै धेरै धन्यवाद छ। अन्त्यमा केही भन्नु छ तपाईँलाई?
होइन, अवसरको लागि धन्यवाद।
आइदिनु भयो, हामीलाई टिजी ग्रुपले स्पोन्सर गरेको छ यो स्टार बोस कफी मर्निङको समय आइदिनु भयो, आफ्ना अभिमतहरू राखिदिनु भयो। सिफारिसमा पर्नुभएको छ काठमाडौँ क्षेत्र नम्बर 7बाट। त्यो यात्रा टिकटमा परिणत होस्, त्यो उम्मेदवारी र नेपाली कङ्ग्रेसको उम्मेदवार प्रमोदहरि गुरागाई क्षेत्र नम्बर 7 को सांसदको लागि प्रतिस्पर्धामा छ भन्ने सुन्न पाइयोस्। यही शुभकामना शुभेच्छासहित यो उपहार तपाईँको लागि।
नीति निर्माण गर्नको निमित्त काहीँ पनि कन्जुस्याइ नगरिकन एकदम अनस्टीका साथ म काम गर्छु, प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो Nepali कङ्ग्रेसका नेता, युवा नेता प्रमोदहरि गुरागाई।
हस् हस्, thank you.
हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।